Hello everyone, welcome to Code AI Technologies. आजको लेक्चरमा हामी डाटा स्ट्रक्चर एन्ड एल्गोरिदममा ट्री च्याप्टरमा ट्री रिप्रेजेन्टेसनको कन्सेप्ट हेर्छौँ। यो टपिकमा हामी के बुझ्छौँ सबभन्दा पहिला त्यो हेरौँ है त। हामीलाई कसैले भन्यो कि ट्री कसरी बनाउँछ त्यो त हामीलाई थाहा छ। लजिकली हामी ट्री कसरी बनाउन सक्छौँ भन्नाले यसरी बनाएको हुन्छौँ, राइट? सपोज 1 यसको चाइल्ड भयो 2, यसको चाइल्ड भयो 3, यसको चाइल्ड भयो 4, यसको चाइल्ड भयो 5। यसरी लजिकली हामी बनाएको हुन्छौँ बुझ्नको लागि, राइट? र यसमा मजाले हामी बुझ्न सक्छौँ कि 1 को लेफ्ट चाइल्ड 2 छ, राइट चाइल्ड 3 छ, 2 को लेफ्ट चाइल्ड 4 छ भने 4 को एउटा चाइल्ड छ जुन कि राइट चाइल्ड छ त्यो 5 छ। त्यो हामी हेर्छौँ है त। योहरू हामी हेरिसकेको छौँ, ठिक छ। तर हामी त कम्प्युटर साइन्सको स्टुडेन्ट्स छौँ हो के मेमोरीमा प्रोग्रामिङ गर्दाखेरि यसरी बसेको हुन्छ, यसरी गएर हामी ट्रीलाई स्टोर गर्न सक्छौँ। यो सबै हाम्रो नोड हो कि होइन हो? यो नोडले हाम्रो इन्फर्मेसन स्टोर गरेको छ, हामी यो हेरेको छौँ। भने पछाडि यदि हामीलाई प्रोग्रामिङ गरेर हाम्रो ट्री स्टोर गर्नु पर्यो भने पछाडि के मेमोरीमा यसरी गएर बसेको हुन्छ? होइन नि, यो त बुझ्नको लागि हामी लजिकली यसरी बनाएर बुझेको हुन्छ। तर खासमा मेमोरी लेभलमा यो कसरी रिप्रेजेन्ट भएको हुन्छ त्यो हामी यो लेक्चरमा हेर्छौँ है त। त्यही भनेको ट्री रिप्रेजेन्टेसन हो। अब हामी यसलाई के हेर्छौँ भने पछाडि हामी अहिलेसम्मको जुन डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमको नलेज छ हामीसँग त्यो हेर्ने हो भने पछाडि हामी ट्रीलाई दुई तरिकाले मेमोरीमा रिप्रेजेन्ट गर्न सक्छौँ, एउटा एरे र अर्को लिङ्क लिस्ट है त। भने पछाडि मैले के भने रे, एउटा हाम्रो एरे र सेकेन्ड हाम्रो लिङ्क लिस्ट है त। यो हामी हेरिसकेको छौँ। अब हामी एक एक गरेर पढ्छौँ कि यदि हामी कोडिङ गर्दाखेरि ठ्याक्क त्यतिखेर हामी स्टोर गर्छौँ हाम्रो डेटाहरू होइन, ट्री डाटा स्ट्रक्चर नै युज गरेर स्टोर गरेको हुन्छौँ। अब मेमोरीमा त्यो कसरी इन्टरप्रेट गर्ने, के युज गरेर स्टोर गर्न सकिन्छ भने पछाडि एउटा त एरे डाटा स्ट्रक्चर हामी युज गरेर गर्न सक्छौँ र अर्को लिङ्क लिस्ट है त। अब हेर्छौँ कि ट्री रिप्रेजेन्टेसन युजिङ एरे कसरी गर्न सकिन्छ र tree representation using link list कसरी गर्न सकिन्छ त्यो कन्सेप्ट हामी हेर्छौँ है त। मजाले हेरौँ, स्टार्टिङ हामी गरौँ ट्री रिप्रेजेन्टेसन युजिङ एरेबाट, त्यस पछाडि हामी लिङ्क लिस्ट पढ्छौँ है त। ल हेरौँ, सबभन्दा पहिला युजिङ एरे ट्रीलाई हामी कसरी रिप्रेजेन्ट गर्न सक्छौँ। एउटा ट्री बनाऊँ है त, सिम्पल यही ट्री बनाउँदा नि हुन्छ हाम्रो। एउटा सिम्पल ट्री बनाऊँ, सपोज 1 भयो र हामी अहिले बाइनरी ट्रीमा छौँ है, त्यही भएर म बाइनरी ट्री नै कन्टिन्यू गर्छु। एउटा बाइनरी ट्री बनाऊँ, सपोज 1 को चाइल्ड 2 भयो, यसको दुईटा चाइल्ड छ 3, 2 को हाम्रो 4 भयो, यसको 5 राखिदिउँ है त, यसको 6 राखिदिउँ र यसको 7 राखिदिउँ है त। यो कन्सेप्ट राखौँ। सपोज हामी यो एउटा बाइनरी ट्री बनायौँ। अब यो बाइनरी ट्रीलाई युजिङ एरे कसरी रिप्रेजेन्ट गर्ने त्यो कुरो हेरौँ है त। एरे कतिवटा नोड छ अरे हाम्रो हेरौँ, टोटल 7वटा नोड छ, 7 साइजको एउटा एरे बनाऊँ है त। भने पछाडि 0 1 2 3 4 5 6 यो इन्डेक्सिङ हामी आफ्नो एरेको दियौँ है त। अब कसरी स्टोर गर्ने हेर्नुहोस्, ध्यान दिएर सुन्नु होला, एक सेकेन्ड सुनिदिनु भयो भने कन्सेप्ट खत्तम है त। के गर्ने, मजाले लेभल वाइज लेभल स्क्यान गर्नु है त। यो फर्स्ट लेभलमा के छ 1, यहाँ 1 राखिदिनु ल। सेकेन्ड लेभलमा के छ, यहाँ लेफ्टदेखि राख्नु है त, लेफ्ट 2 3 भने पछाडि यहाँ मजाले 2 3 राखिदिनु ल। अब के गर्ने, फेरि यहाँ अर्को लेभल स्टार्ट गर्नु, लेफ्ट टु राइट राख्नु, जे छ त्यस्तै राखिदिनु यहाँ गएर 4 5 6 7 ल। यसरी हामी एरेमा राख्न सक्छौँ। मजाले यो ट्रीलाई रिप्रेजेन्ट गर्यौँ युजिङ एरे, कसरी, यसरी है त। अब हेर्नुहोस्, ठिक छ, यसरी त हामी गर्न सक्यौँ। अब हामीलाई थाहा छ यो ट्रीको रिप्रेजेन्टेसन हामी एरेमा गरेको हो यसरी, ठिक छ। तर सपोज यो ट्री जुन लजिकली हामी यहाँ डायग्राममा बनाएको छौँ यसलाई हटाइदियौँ भने र हामीलाई कसैले सोध्यो कि यो 4 को लेफ्ट चाइल्ड कुन छ, राइट चाइल्ड कुन छ अथवा 4 को प्यारेन्ट कुन छ भने पछाडि मात्र एरे हेरेर के हामी यो कुरो भन्न सक्छौँ? धेरै कठिन हुन्छ नि त। यो छ भने यो फिगर हेरेर हामी भन्न सक्छौँ कि सपोज 4 को प्यारेन्ट 2 छ, 4 को न लेफ्ट चाइल्ड छ न राइट चाइल्ड छ है त। यसरी 2 को यो डायग्राम हेरेर हामी इजिली भन्न सक्छौँ कि 2 को लेफ्ट चाइल्ड 4 छ, राइट चाइल्ड 5 छ, 2 को प्यारेन्ट 1 छ भनेर भनिदिन्छौँ। तर सपोज यो दिएन हामीलाई, हामीसँग यो छैन, मात्र यो हेरेर कसैले हामीलाई भन्यो यो 2 को लेफ्ट चाइल्ड कुन छ, राइट चाइल्ड कुन छ, प्यारेन्ट कुन छ भन्न गाह्रो हुन्छ नि त। Okay, this is the fact, right? भने पछाडि हामी अब नेक्स्ट स्टेपमा के हामीले गर्न सक्नु पर्यो, हामीसँग कुनै एउटा म्याथमेटिकल फर्मुला हुनु पर्यो जसले गर्दा हामी इजिली त्यो फर्मुलालाई रिफर गरेर भन्न सक्छौँ कि यो 2 को कुनै पनि इन्डेक्सको, राइट, कुनै पनि इन्डेक्समा सपोज 5 को प्यारेन्ट को छ, 5 को लेफ्ट चाइल्ड कुन छ, 5 को राइट चाइल्ड कुन छ हामीले भन्न सक्नु पर्यो है त। त्यस्तो ठ्याक्क हामीले एउटा म्याथमेटिकल फर्मुला डेराइभ गर्न सक्नु पर्यो। अब कसरी हुन्छ ध्यान दिनु। सपोज कसैले हामीलाई भन्यो कुनै नोड छ, यो जुन एरे छ यसमा for a node at index I, है त, कुनै पनि इन्डेक्सको हामी लियौँ भने पछाडि हामी के भन्न सक्छौँ, हेर्नुहोस्, left child will be at, कुन फर्मुलाले हामी दिन सक्छौँ, 2 इन्टु I, ठिक छ, प्लस 1, यो फर्मुलाले हामी दिन सक्छौँ। त्यस्तै कुनै पनि इन्डेक्सको, कुनै पनि इन्डेक्समा भएको एलिमेन्टको कसैले सोध्यो राइट चाइल्ड कुन इन्डेक्समा छ, हामी भन्न सक्छौँ right child will be at 2 into I plus 2, है त। यो भयो कुनै पनि इन्डेक्समा भएको हामी गर्न सक्छौँ। अहिले हामी हेर्छौँ पनि। अब सपोज कुनै पनि इन्डेक्समा भएको एलिमेन्टको कसैले सोध्यो त्यसको प्यारेन्ट कहाँ छ त्यो भने पछाडि हामी के गर्न सक्छौँ, उसको प्यारेन्ट कसरी गर्न सक्छौँ, parent will be at index, हामी कसरी निकाल्छौँ प्यारेन्टको I minus 1, ठिक छ, बाई 2। तर यो लिँदाखेरि अब डिभाइडेड छ, डेसिमलमा नि आउन सक्छ। डेसिमलमा आयो भने हामी कहिले नि के लिन्छौँ, फ्लोर भ्यालु लिने, के लिने, फ्लोर भ्यालु। लास्ट लेक्चरमा हामी हेरेको थियौँ सिलिङ भ्यालु र फ्लोर भ्यालु रिगार्डिङ। धेरै स्टुडेन्ट्सहरूलाई अलिक कम्प्युटर साइन्समा कन्फ्युज भएको हुन्छ, किनभने हामी बच्चामा पढेको राउन्डिङको कन्सेप्ट आइरहन्छ है त, त्यो हेर्नु होला ध्यान दिएर, त्यहाँ मैले एकदम क्लियर गरेको छु, ठिक छ। अब हामीलाई यदि यो फर्मुला भयो भने पछाडि, र यो नर्मल फर्मुला छ, अहिले हामी हेर्छौँ एकदम कुनै यो डेराइभ गर्न नि कुनै त्यस्तो हामीलाई घोकिराख्नु पर्दैन है त, केही कुरो घोक्नु त पक्कै नहोला, that is really a big crime in this modern era, right? त्यही भएर बुझेर पढ्न एकदम सजिलो हुन्छ र इम्पोर्टेन्ट पनि छ। अब हेर्नुहोस् के भनिन्छ, कुनै पनि नोडमा, यदि कुनै पनि नोडमा सपोज हामी इन्डेक्स आईमा लियौँ, I suppose हामी I 4 लियौँ, 4मा कुन एलिमेन्ट छ, 5 है। अब हामीले कसैले सोध्यो 5 को लेफ्ट चाइल्डमा के छ, राइट चाइल्ड कहाँ छ, सोध्यो कि लेफ्ट चाइल्ड कहाँ छ, राइट चाइल्ड कहाँ छ र 5 को प्यारेन्ट कहाँ छ, कसरी पत्ता लगाउने, यो फर्मुला युज गरेर हामी पत्ता लगाउन सक्छौँ है त। भने पछाडि लेफ्ट चाइल्ड कुन फर्मुला लगाएर यो फर्मुला, राइट चाइल्ड यो र प्यारेन्ट यो। अब इक्जाम्पल हेरौँ, सपोज यो फिगर हेरेर हामीलाई थाहा छ, एउटा बेसिक इक्जाम्पल लियौँ, 2 लियौँ है त। अब हेरौँ 2 कुन इन्डेक्समा छ, एकछिनको लागि यो फिगरलाई हटाइदिउँ। सपोज हामी यो 2 को लागि हेऱ्यौँ, 2 कुन इन्डेक्समा छ अरे, हेर्नुहोस् 1 इन्डेक्समा छ। भने पछाडि यो केसमा हेर्ने हो भने हाम्रो आई के छ, 1 छ, राइट, किनभने 2 इन्डेक्स 1मा छ। ओके, अब के गर्नुपर्ने छ ध्यान दिएर हेर्नुहोस्। अब हामीलाई पत्ता लगाउनु पर्ने छ without looking at this figure कि 2 को लेफ्ट चाइल्ड कुन छ, राइट चाइल्ड कुन छ र कहाँ छ, राइट, कुन इन्डेक्समा छ र यसको प्यारेन्ट कुन छ, त्यो पत्ता लगाउनु पर्ने छ। कसरी पत्ता लगाउने, ठ्याक्क यो फर्मुला हेरौँ त। यसले के भन्छ कि I equal to 1 मा भएको एलिमेन्टको लेफ्ट चाइल्ड कहाँ छ अरे कसरी पत्ता लगाउन सकिन्छ, यो फर्मुलाले। भने पछाडि यो फर्मुला युज गरौँ, के छ लेफ्ट चाइल्डको लागि 2 इन्टु I plus 1 भने पछाडि 2 इन्टु I के छ हाम्रो 1 हो, 1 प्लस 1 भने पछाडि के भयो 3। यसले के भन्छ कि जुन तपाईँ हेर्दै हुनुहुन्छ इन्डेक्स 1 मा भएको एलिमेन्टको लेफ्ट चाइल्ड इन्डेक्स 3 मा छ अरे है त। अब हेरौँ भने पछाडि हाम्रो लेफ्ट चाइल्ड कुन इन्डेक्समा छ अरे, 3 इन्डेक्समा छ। 3 इन्डेक्स के भयो, 3 इन्डेक्स हाम्रो यो छ। भने पछाडि यसले के भन्दैछ कि तपाईँको लेफ्ट चाइल्ड यो जुन हेर्दै हुनुहुन्छ त्यसको इन्डेक्स 3 मा छ, 3 मा कुन इन्डेक्स छ, 4 छ। भने पछाडि हाम्रो इन्डेक्स 1 मा कुन एलिमेन्ट थियो, 2 थियो। यसले के भन्न खोजिरहेछ कि 2 को लेफ्ट चाइल्ड 3 इन्डेक्समा छ र के छ, 4 छ। अब यहाँ कन्फर्म गर्नुहोस् त, 2 को लेफ्ट चाइल्ड 4 छ कि छैन, मजाले पत्ता लगाउन सक्यौँ। त्यस्तै हामीलाई यदि राइट चाइल्ड पत्ता लगाउनु पर्यो भने राइट चाइल्ड हामी फर्मुला युज गरौँ, 2 इन्टु I plus के छ अरे 2 भने पछाडि के हुन्छ, 2 इन्टु I हाम्रो 1 छ, राइट? 2 प्लस 2 4 हुन्छ, राइट? अब यसले के भन्छ कि तपाईँ जुन इन्डेक्स हेर्दै हुनुहुन्छ त्यो इन्डेक्समा भएको एलिमेन्टको राइट चाइल्ड इन्डेक्स 4 मा छ। अब इन्डेक्स 4 मा हेरौँ, इन्डेक्स 4 मा हाम्रो के छ? 5 एलिमेन्ट। भने पछाडि हामी के भन्न सक्छौँ कि 2 को राइट चाइल्ड कहाँ कुन छ रे? 5 छ। ओके, 2 को राइट चाइल्ड हेर्नु त 5 छ कि छैन, मजाले हेर्न सक्यो। अब यदि हामीलाई यो इन्डेक्स आईमा, इन्डेक्स 1 मा भएको 2 एलिमेन्टको प्यारेन्ट हेर्नु पर्नेछ अनि कसरी पत्ता लगाउन सक्छौँ? यो फर्मुला हामी लेखिसकेको छौँ। भने पछाडि जो फर्मुला हेर्ने हो भने के हुन्छ हाम्रो? अब हेर्नुहोस् त यसको प्यारेन्ट, राइट? प्यारेन्ट कहाँ हुन्छ? I minus 1। I minus 1 भनेको के छ? हेर्नुहोस् I 1 छ, 1 माइनस 1 बाई 2 हो, 0 बाई 2 के हुन्छ? 0। यसमा केही फ्लोरको कन्सेप्टै लागेन, 0। अब के भन्छ कि यो I index 1 मा जुन एलिमेन्ट छ 2, त्यसको प्यारेन्ट 0 इन्डेक्समा छ, 0 इन्डेक्समा छ, 0 इन्डेक्समा के छ रे? 1 छ। भन्नाले के बुझिन्छ कि यो 2 एलिमेन्टको प्यारेन्ट के छ रे? 1 छ। मजाले हेर्नुहोस् त, 2 को प्यारेन्ट के छ? 1 छ कि छैन? हामी मजाले पत्ता लगाउन सक्यौँ, राइट? यसरी हामी यो फर्मुला युज गरेर कसैले यो नदिए नि, यो मात्र दिए नि हामी पत्ता लगाउन सक्छौँ र एले फेरि हामी ट्री बनाउन सक्छौँ, है त। तर यो फर्मुला हामीलाई थाहा हुनु पर्यो, है त। अब हेर्नुहोस्, यी सिम्पल छ, 2 इन्टु I plus 1 ठ्याक्क left side, 2 into I plus 2 किन गरेको राइट साइड। अलि मजाले सोच्नुभयो भने एकदम मजाले आफैले डिराइभ गर्न सक्नुहुन्छ, है त। यो फर्मुला कुनै त्यस्तो कम्प्लेक्स छैन। अर्को कुरो हेर्नुहोस्, ठिक छ, यसमै अलि अझै अगाडि बढौँ, एउटा दुईटा अझै एक्जाम्पल हेरौँ अनि अझै क्लियर हुन्छ, है त। ब्रोडर एस्पेक्टमा हाम्रो कन्सेप्ट क्लियर हुनुपर्छ, है त। ल अब हेरौँ, सपोज म अब यहाँ केही अलि यसलाई चेन्ज गर्छु, है त, ट्रीलाई चेन्ज गर्छु भन्ने पछाडि म के गर्छु, 7 सम्म छ हाम्रो, यहाँ म के गर्छु, यसलाई यहाँ 8 दिन्छु र यसको राइट चाइल्डमा मैले 9 एड गरिदिएँ, है त, यस्तो दिएँ। अब हामीलाई रिप्रेजेन्ट गर्नु छ युजिङ एरे। मलाई थाहा छ जतिसम्मको नलेज अहिले हामी पढ्यौँ त्यसले हामी के गर्छौँ सिम्पली, ठिक छ 7 सम्म छ, हामी के गर्छौँ रे सिम्पल यहाँ दुईटा अझै साइज बढाइदिन्छौँ एरेको, यहाँ 8 राखिदिन्छौँ र यहाँ 9 राखिदिन्छौँ, हो। हामी यो गर्छौँ जतिको नलेज अहिलेसम्म छ। के यो कुरा सही छ? यसरी यो ट्रीलाई युजिङ एरे यसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ? यो सही छ? एकछिन सोच्नुहोस्, ठिक छ, हेरौँ यो सही छ कि छैन, पहिला हेरौँ। ल हेरौँ भने पछाडि हामी कसरी भेरिफाई गर्ने हेरौँ त। ल अब मेरो जुन इन्डेक्स छ यो 7 भयो, यो 8 भयो, है त। अब के गरौँ, हामी यो जुन 8 एलिमेन्ट छ यसको लेफ्ट चाइल्ड, राइट चाइल्ड र यसको प्यारेन्ट हेरौँ त। फर्मुला जुन छ त्यो युज गरेर के यो सही छ कि छैन त्यहाँबाट ठ्याक्क प्रुभ हुन सक्छ, है त। भने पछाडि हाम्रो यो 8 कुन इन्डेक्समा छ अरे? 7 इन्डेक्समा। I is equal to के भयो हाम्रो लागि? 7 भयो, ठिक छ। अब यसको 8 को लेफ्ट चाइल्ड कसरी हामी निकाल्छौँ? फर्मुला हाम्रो के थियो? 2 इन्टु I plus 1, है त। 2 इन्टु 7 भने पछाडि प्लस 1 भइदिन्छ, हो। अब के भइदिन्छ हाम्रो यो 15 भइदिन्छ, ओके 15, ठिक छ। अब 15 यहाँ त हाम्रो छँदै छैन, है त, कतै छ यहाँ 15? कतै छैन। भने पछाडि हाम्रो साइजै छैन, 15 छँदै छैन यहाँनिर, 15 छैन भने पछाडि ठिक छ, हामी यति क्लियर भन्यौँ कि हाम्रो एरियामा त्यो साइजै छैन। त्यस पछाडि हामी एज्युम गर्न सक्छौँ कि त्यसको कुनै लेफ्ट चाइल्ड छैन, अहिलेको लागि हामी बुझ्न सक्छौँ, ठिक छ। त्यस्तै यदि राइट चाइल्ड हामी गर्ने हो भने सेम गर्ने हो, राइट, 2 इन्टु I plus के भइदिन्छ? 2 भइदिन्छ। 7 टु 14 र 14 टु के भइदिन्छ? 16। अहिले यो नि छैन, ल ठिक छ, थाहा छ मलाई यो नि छैन किनभने यहाँ नि छैन र वास्तवमा मेरो यो जुन आयो मेरो एरेको साइज भन्दा अगाडिको छ, त्यसले हामी यो बुझ्छौँ कि वास्तवमा त्यसको लेफ्ट र राइट साइडै छैन। ल यति त बुझ्यौँ, ठिक छ, अहिलेसम्म ठिक छ। अब यही सेम फर्मुला युज गरेर यो 8 को प्यारेन्ट पत्ता लगाऊँ। यसको प्यारेन्ट कसरी पत्ता लगाउने? प्यारेन्ट is equal to हामीसँग के फर्मुला थियो? I minus 1 by 2, र यदि डेसिमलमा आयो भने फ्लोर भ्यालु लिने हो। I minus 1 by 2, I के छ हाम्रो हेर्नुहोस् त, I भनेको 7 छ हाम्रो, है त। 7 माइनस 1 बाई 2 भने पछाडि के हुन्छ? 6 बाई 2 हाम्रो 3 हुन पुग्छ, हो। हाम्रो के हुन पुग्छ अरे? 3 हुन पुग्छ, ठिक छ। ल 3 मा के छ अरे हेर्नुहोस् त, 3 इन्डेक्समा के छ? 4 छ। भन्नाले यो जुन हाम्रो फर्मुला छ त्यसले के भनिरहेछ कि तपाईको 7 मा इन्डेक्स भएको जुन एलिमेन्ट छ त्यसको प्यारेन्ट थर्ड इन्डेक्समा छ अरे। भने पछाडि थर्ड इन्डेक्समा के छ हाम्रो? 4 छ। के अब हेरौँ 8 को प्यारेन्ट के 4 छ? हेर्नुहोस् त 8 को प्यारेन्ट को छ? 5 पो रहेछ। भने पछाडि मिसम्याच भयो, यो त भएन, मिलेन कि हाम्रो फर्मुला गल्ती छ कि हामी यो जुन तरिकाले यहाँ रिप्रेजेन्ट गर्यौँ त्यो गल्ती छ, केही त गल्ती छ। यसले हामी प्रुभ गर्न सक्छौँ किनभने आएन नि त। यसले भन्दैछ, हाम्रो फर्मुलाले भन्दैछ कि यसको प्यारेन्ट 8 को प्यारेन्ट के हुनुपर्छ अरे? ठ्याक्क 4 हुनुपर्छ। तर यहाँ हेर्दैछौँ हामी फिगरमा यसको के छ अरे प्यारेन्ट, 8 को प्यारेन्ट के छ? 5 छ। It means something is wrong here, right? अब त्यो कसरी पत्ता लगाउने? अब म भन्छु के रङ भयो भने पछाडि ध्यान दिनुहोस्, सधैँ हामी के गर्छौँ, अब म ठ्याक्क यसलाई इरेज गर्छु है त। ल अब हेर्नुहोस् के हाम्रो रङ भयो त्यो कुरो एनालाइज गरौँ। हेर्नुहोस् यो हामी रिप्रेजेन्ट त गऱ्यौँ, तर यो रिप्रेजेन्ट गर्ने तरिका गल्ती थियो। कसरी, सही तरिका कुन छ? सबभन्दा पहिला हामी एरे बनाऊँ है त। म एउटा सेम एरे बनाएँ है त। अब कति साइजको छ अरे, हामीमा कति एलिमेन्ट छ, ठिक छ, बनाउन साइज आफै थाहा हुन्छ है त। म यसरी गरेँ, ल हेर्नुहोस् 0 1 2 3 4 5 6 7 8 9 यसरी गर्दै है त। ल अब हेर्नुहोस् के भनेको छु, कसरी एरेमा रिप्रेजेन्ट गर्ने, जे छ त्यो लेभल वाइज गर्ने, 1 2 3 4 5 6 7 यहाँसम्म त ठिक थियो, तर हामी के गर्यौँ 8 9 गर्यौँ, त्यो मिलेन नि। कम्प्लिट बाइनरी ट्रीमा जसरी हामी पढ्नुभएको छ त्यो कुरो यहाँ ध्यान दिनु पर्यो है त। भने पछाडि लेफ्ट टु राइट अलाइनमेन्ट भएर, अब हेर्नुहोस् लेफ्ट टु राइट अलाइनमेन्ट त हाम्रो लेफ्टदेखि हेर्ने भने 4 को नि लेफ्ट चाइल्ड हुनुपर्छ, 4 को नि राइट चाइल्ड हुनुपर्छ। हालाकि यहाँ छैन, तर छैन भने के गर्ने, छैन भने यसको स्पेस यहाँ खाली छोडिदिने। ध्यान दिनुहोस् यहाँ यसको स्पेसमा खाली छोडिदियो भने पछाडि यहाँ ब्ल्याङ्क छोडिदिनुहोस्, यो 4 को लेफ्ट चाइल्डको लागि, 4 को राइट चाइल्डको लागि नि ब्ल्याङ्क छोडिदिनुहोस्, र अर्को के आउँछ हाम्रो 8 र 9। म यहाँ अर्को एक साइज बढाइदिन्छु है त। यो हाम्रो 10 भयो, यहाँ हाम्रो के भयो 8 भयो, र यहाँ हाम्रो के भयो 9 भयो है त। यसरी गर्ने हो भने पछाडि यो left to right alignment follow गर्नु पर्यो यहाँ, अनि मात्र जुन हामी फर्मुला जुन युज गर्यौँ त्यो फर्मुला ठ्याक्क सही हुन्छ है त। अब हेरौँ त्यो फर्मुलाले फेरि यहाँ रिभेरिफाई गरौँ कि अब सही आउँछ भने पछाडि हेर्ने हो भने ठिक छ। अब मेरो साइज अफ एरे के छ अरे, ठ्याक्क साइज अफ एरे त्यो हुन पुग्छ जुन मेरो लास्ट लिफ नोड छ है, last leaf node from left to right, त्यसरी मेरो साइज ठ्याक्क हुन पुग्छ। यदि त्यो साइज भन्दा केही अगाडिको आयो भने हामी बुझ्छौँ कि न लेफ्ट चाइल्ड छ न राइट चाइल्ड एक्जिस्ट गर्छ, त्यो हामी मजाले बुझ्न सक्छौँ है त। जस्तै कि सपोज फेरि 8 को इक्जाम्पल लिउँ, 8 हाम्रो भने पछाडि 8 हाम्रो कुन इन्डेक्समा छ अरे, अब यो लेटेस्ट आइडिया युज गरेर हामी जुन एरेमा रिप्रेजेन्ट गर्यौँ यो ट्रीलाई त्यो युज गरेर हेरौँ भने पछाडि अहिले मेरो 8 को इन्डेक्स के छ 9। अब म यहाँ के पुट गर्छु I is equal to 9 है त। ल अब के भन्दैछ, यसको लेफ्ट चाइल्ड हाम्रो फर्मुलाको हिसाबले कहाँ हुन्छ भन्नुहोस् त, 2 इन्टु I plus 1 भन्नाले 2 इन्टु 9 18 प्लस 1 19, 19 छैन, यो बाहिर छ, it means हामी बुझ्छौँ कि यसको लेफ्ट चाइल्डै छैन, किनभने हाम्रो एरेको साइजभन्दा बाहिर गयो। ओके, हामी राइट चाइल्ड कसरी पत्ता लगाउने, फेरि 2 इन्टु I plus 2 एउटा बढी हुन्छ, हामी यसरी हेर्न सक्छौँ राइट। 2 इन्टु फेरि के छ अरे 9 छ राइट, 20 भने पछाडि यो नि छैन, हामी बुझ्न सक्छौँ कि हाम्रो एरियाको साइजैभन्दा बाहिर गयो, it means right child of node 8 does not exist, हामी बुझ्न सक्छौँ। ओके, तर प्यारेन्टको त कुरा छ, अब हामी यसको प्यारेन्ट पत्ता लगाउँ। प्यारेन्टको फर्मुला के छ, I minus 1 by 2 right, डेसिमलमा आयो भने हामी फ्लोर भ्यालु लिन्छौँ। ल फोर्थ इन्डेक्समा हेरौँ, यो एरियामा हाम्रो के छ, फोर्थ इन्डेक्समा 5 छ, हो 5 छ भने पछाडि हामी हेर्न सक्छौँ यो फिगरबाट कि वास्तवमा 8 को प्यारेन्ट 5 छ कि छैन, र यो फर्मुलाले नि हामीलाई यही कुरो बताउँछ कि यस 8 को कि तपाईँको 8 को प्यारेन्ट 5 छ भनेर हामी मजाले हेर्न सक्छौँ है। यो एकदम कन्सेप्ट क्लियर भयो, त्यही भएर ध्यान दिनु होला, यो कुरो बुझिराख्नुपर्छ। जसको छैन ब्ल्याङ्क दिने, तर लेफ्ट टु राइट अलाइनमेन्ट एकदम कम्प्लिट गर्ने, that's all. यही एउटा पोइन्ट छ जहाँ कि धेरैजना कन्फ्युज भएको हुन्छ, तर इजी कन्सेप्ट छ, बाँकी केही छैन है त। I believe हामी यो एक्जाम्पल्स जुन गऱ्यौँ त्यसले तपाईँहरूलाई एकदम यो कन्सेप्ट क्लियर भएको होला। अब यो सेम कुरो हामी हेर्छौँ कि यो ट्रीलाई लिङ्क लिस्टले कसरी रिप्रेजेन्ट गर्ने। लिङ्क लिस्टले रिप्रेजेन्ट गर्दा झन् सजिलो हुन्छ है त। एरे यो केसमा अलिक ध्यान दिनुपर्छ हामीले, तर लिङ्क लिस्टले कुनै पनि बाइनरी ट्रीलाई रिप्रेजेन्ट गर्न झन् सजिलो हुन्छ। हेरौँ यही ट्रीलाई अब हामी लिङ्क लिस्टले रिप्रेजेन्ट गरेर हेरौँ है त कस्तो हुन्छ भनेर। ल अब हामी हेरौँ कि यो सेम ट्रीलाई युजिङ लिङ्क लिस्ट कसरी रिप्रेजेन्ट गर्ने हो राइट। लिङ्क लिस्ट कसरी रिप्रेजेन्ट गर्ने हो, सबभन्दा पहिला त यो बुझ्नु पर्यो कि यो केसमा यो ट्रीलाई लिङ्क लिस्टले रिप्रेजेन्ट गर्दाखेरि हामीलाई कुन लिङ्क लिस्ट युज गर्नु पर्यो। सिङ्गल लिङ्क लिस्टले हुन्छ हुँदैन नि। सिङ्गल लिङ्क लिस्टमा के हुन्छ, हामीसँग दुईटा पार्ट हुन्छ, के के हुन्छ, एउटा हामी डेटा स्टोर गर्छौँ र अर्को ठ्याक्क अर्को नोडको एड्रेस स्टोर गर्छौँ हो। तर यो केसमा के हुन सक्छ हेर्नुहोस् त, लेफ्ट चाइल्ड र राइट चाइल्ड दुईटा कुरो हुन सक्छ बाइनरी ट्रीमा। त्यही भएर एउटा मात्र एड्रेस बोकेर भएन, हामीलाई दुईटा एड्रेस बोक्ने लिङ्क लिस्ट हुनु पर्यो। भन्नाले त्यो फिचर कसले प्रोभाइड गर्छ, डबल लिङ्क लिस्टले। डबल लिङ्क लिस्टले के गर्छ हेर्नुहोस्, तीनवटा पार्ट हुन्छ, बिचमा हामी इन्फर्मेसन स्टोर गर्छौँ, अगाडिको यहाँ स्टोर गर्न सक्छौँ र फेरि यहाँ अगाडिको पछाडिको एड्रेस राख्न सक्छौँ, राइट। भन्नाले हामीलाई यो डबल लिङ्क लिस्ट चाहिन्छ यो केसमा, किनभने हामीलाई दुईटा एड्रेस स्टोर गर्नुपर्छ, राइट, बाइनरी ट्रीको केसमा। त्यही भएर सधैँ याद गर्नुहोस्, हामी डबल लिङ्क लिस्ट युज गरेर यो ट्रीको, बाइनरी ट्रीको रिप्रेजेन्टेसन गर्छौँ युजिङ लिङ्क लिस्ट, है त। ल अब हेरौँ कसरी गर्न सक्छौँ। ल हेरौँ अब रुटलाई सबभन्दा पहिला हामी कसरी रिप्रेजेन्ट गर्ने। रुटलाई म रुटलाई रिप्रेजेन्ट गर्छु। रुटमा जुन डेटा छ हाम्रो, यो डेटा पार्ट यहाँ स्टोर गरिदिने, राइट। ल अब हाम्रो सरी रुटमा के छ अरे 1 छ हो। अब 1 को लेफ्टमा के छ अरे 2 भने पछाडि यो लेफ्टले 2 को एड्रेस बोक्ने भयो। यो लेफ्टले कसको एड्रेस बोक्ने भयो? 2 को। यहाँ के छ हाम्रो 2 स्टोर भयो, राइट। अब 1 को राइट साइड के छ 3 भने पछाडि यसले 3 को एड्रेस बोक्ने भयो, 3। यति हामी गर्यौँ। हेर, त्यही भएर हामीलाई सधैँ ध्यान दिनुपर्छ डबल लिङ्क लिस्ट किन युज गर्ने, किनभने यसले ठ्याक्कै लेफ्टले, यसको लेफ्ट पार्टले यो लेफ्ट सब ट्रीको एड्रेस बोक्छ र यसको राइट पार्टले राइट सब ट्रीको एड्रेस बोक्छ, है त। त्यही भएर कि अनि पो हाम्रो बाइनरी ट्री बन्छ नि त, हैन। ठ्याक्कै यो भयो। अब हेर्नुहोस् 2 को लेफ्टमा के छ 4 भने पछाडि 2 को लेफ्टले कसलाई पोइन्ट गर्छ 4। ल हाम्रो 4 लाई पोइन्ट गर्यो। अब हेर्नुहोस् 4 को लेफ्ट राइट छैन, छैन, छैन भने के हुन्छ नल, भने पछाडि यो नल हाम्रो पोइन्टर छ, सिम्पल नल राखिदिउँ, ओके। अब 2 को राइटले कसलाई पोइन्ट गर्छ 5 लाई, भने पछाडि 2 को राइटले कसलाई पोइन्ट गर्छ हाम्रो 5 लाई, ओके 5। 5 को केही चाइल्ड छ, 5 को लेफ्ट चाइल्ड के छ 8 भने पछाडि 5 को फेरि लेफ्ट चाइल्डले कसलाई पोइन्ट गर्छ 8 लाई, 8। 8 को लेफ्ट चाइल्ड छ छैन, राइट चाइल्ड छ छैन। 5 को राइटमा के छ 9 भने पछाडि 9, 9 को लेफ्ट राइट छ छैन भने के राख्ने नल नल। अब हेर्नुहोस् 3, 3 को लेफ्ट चाइल्ड के छ 6, यसले कसको बोक्छ 6, 6, 6 को लेफ्ट चाइल्ड छ छैन, छैन भने नल, यहाँ नल। 3 को हेर्नुहोस् 3 को राइटमा के छ 7 भने पछाडि यसले कसलाई कसको एड्रेस बोक्छ 7 को, 7, 7 को लेफ्ट राइट छ छैन, नल नल, सिम्पल है त, भयो। That's all. यो हाम्रो के भयो link list representation of tree. भने पछाडि आजको लेक्चरमा हामी हेऱ्यौँ कि कुनै पनि ट्रीलाई रिप्रेजेन्टेसन कसरी गर्न सक्छ using array and using link list. यदि तपाईँहरूलाई कुनै पनि डाउट छ भने एकदम मजाले रिच आउट गर्न सक्नुहुन्छ, दिएको कन्ट्याक्ट नम्बर अथवा मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। एन्ड I hope कि तपाईँहरूलाई केही डाउट नहुनुपर्ने, एकदम मजाले सिन्सियरली तपाईँहरू पढ्दाखेरि एकदम फोकस गरेर पढ्नुहोला। एन्ड भिडियो इन्ड गर्नुभन्दा पहिला म सानो रिक्वेस्ट गर्न चाहन्छु होइन कि यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब गर्नुहोला, किनभने एकदम रेगुलर भिडियोज आइरहन्छ अन the daily basis, तपाईँहरूलाई एकदम फाइदा हुन्छ आउने दिनमा पनि डिफ्रेन्ट कोर्सेसहरू रिगार्डिङ है त। र अर्को कुरो जुन सानो तपाईँहरूले गर्ने हेल्प छ त्यो गरिदिनु होला, लाइक सेयर जे जे छ, that's like I think you should be doing all these things, right? So if you have not done it, I am requesting from my end to complete all these small things that would be really helping me to motivate me in some way, right? So I think यदि म तपाईँहरूलाई बुझाउन यति मेहनत गरिरहेछु भने पछाडि तपाईँको नि यो सानो कर्तव्य छ है त। Okay, that's all from my end in this video. फेरि अर्को लेक्चरमा हामी नेक्स्ट कन्सेप्ट अफ ट्री लिएर आउँछौँ अनि त्यो कन्सेप्ट हामी त्यहाँ हेर्छौँ है त। Till then take care, have a good day, bye bye.